कुनै समय एउटा अन्तर्वार्तामा नायक पहल शाहले आफूलाई जुम्लिया बच्चाको रहर लाग्न थालेको बताएका थिए। तपाईँलाई जानकारी गरौँ, पहल शाहले आफूले विशेष गरी ट्विन्सहरूसँग काम गर्दा गर्दै आफूलाई जुम्लियाको रहर लाग्न थालेको भनेर प्रतिक्रिया दिएका थिए। अब रियल जीवनमा त पहल शाहको जुम्लिया बच्चा हुन्छ नि आउँदैनन्, उनले बिहे कहिले गर्छन् त्यो त भोलिको कुरा भयो। तर म्युजिक भिडियोमै सही पहल शाहको इच्छा पुरा भएको छ र इच्छा पुरा गरिदिएकी छन् उषा उप्रेतीले। आजको आवाजको आवाजमा नायक पहल शाह र उषा उप्रेतीले केही समयपछि अभिनय गरेको यस्तो माया बोलको गीतको समीक्षा हुँदैछ र यो समीक्षा गर्दै गर्दा केन्द्र मोसन पिक्चर्सबाट यो गीत आएकोले गर्दा पनि केन्द्र मोसन पिक्चर्स जसले रेकर्ड तोड युट्युब च्यानलको रूपमा आफूलाई उपस्थित गराइरहेको छ, जसलाई तपाईँ जानकारी गराउँ दुईवटा गीत सार्वजनिक भएका छन् र दुईवटा गीतले नै रेकर्ड ब्रेक गरेका छन्, फुलबुट्टी सारी र टाढा भए पनि। के केन्द्र मोसन पिक्चर्सको त्यो एउटा रेकर्ड ब्रेक जुन एउटा इमेज बनेको छ त्यो इमेज पुरा गर्ला त यस्तो मायाले? पहल र उषा उप्रेतीमा के त्यो दम देखिएला त? आजको आवाजको आवाजमा यसको बारेमा कुराकानी गरौँ। आदरणीय दर्शकवृन्द, सबभन्दा पहिला यस्तो माया बोलको गीतको समीक्षा गर्दा हामी यसको अडियोको बारेमा कुराकानी गर्छौँ। प्रताप दास र बेनिसा पौडेल यसका गायक गायिका हो। गीतमा तपाईँलाई जानकारी गरौँ निशा शर्मा अर्यालको शब्द रहेको छ भने यसमा रहेको छ सङ्गीत दीपक शर्माको। यो गीत सुन्दै गर्दा हामीलाई लागेको, हामीलाई महसुस भएको के हो भने यो गीत केन्द्र मोसनले यसभन्दा अगाडि सार्वजनिक गरेका दुईवटा गीत जुन छ नि सुन्ने बित्तिकै वाह गजब गीत आएछ, यो गीतले फाड्छ भन्ने जुन एउटा मानिसमा जुन सोच बन्छ नि, त्योभन्दा पनि यो गीतलाई एकदमै महसुस गरेर सुन्नुपर्छ। तपाईँले यो गीतलाई महसुस गरेर सुन्नुभयो, यो गीतका प्रत्येक शब्दहरू केलाउनु भयो भने मात्र तपाईँलाई यो गीतले छुन सक्छ। यस्तो माया जुन एउटा प्रेमी र प्रेमिका पछि गएर श्रीमती बनेको देखाइएको छ भिडियोमा, हामी भिडियोको बारेमा कुराकानी गर्छौँ। उनीहरूले एक अर्काप्रति देखाएको भावना, प्रेम, आसक्ति, जुन एउटा प्रेमको एउटा उद्गम बिन्दु हुन्छ नि, त्यो उद्गम बिन्दुलाई यो गीतले बोलेको छ। प्रताप दास र बेनिसा पौडेलको स्वरमा कुनै पनि खालको खोट हामी लगाउन चाहन्नौँ। उनीहरूले गजबले गाएका छन्, एकदम फिलमा गाएका छन्। अब यो गीतमा शब्द जुन रहेको छ निशा शर्मा अर्यालको, उनले प्रेमको भावना गीतमा पोखेकी छन् र दीपक शर्माले एकदमै मिठो सङ्गीत गरेका छन् गीतमा। यो गीतको जुन भावना छ त्यो अनुसार सङ्गीत गरेका छन्। तर यो गीत क्याची गीत भने होइन, सुन्ने बित्तिकै तपाईँलाई झट्टै याद भइहाल्ने र एकदम मन परिहाल्ने, टिकटक बनाइहाल्छु म भन्ने खालको गीत होइन। एकदम तपाईँले ध्यान दिएर सुन्नुभयो, महसुस गर्नुभयो यो गीतलाई भने तपाईँलाई त्यो खालको फिल आउन सक्छ। अलिकति स्लो प्याटर्नको छ गीत र यो गीतमा त्यो खालको भाव आउँछ। प्रताप दास र बेनिसा पौडेल, जो पछिल्लो समय उदाउँदैछिन् गायिका, उनले गजब गीत गाएकी छन्। दर्शकवृन्द, यसको अडियोलाई हामीले एकदमै बवाल अडियो भन्दैनौँ, तर यो गीतलाई तपाईँले महसुस गर्नुपर्छ, हामी यति मात्र भन्छौँ। अब भिडियोमा जाउँ। भिडियोमा उषा उप्रेती र पहल शाहको जोडी रहेको छ। कुनै बेलाका रुमर प्रेमी प्रेमिका हुन् उनीहरू। र पहल शाह र उषा उप्रेतीको यो गीत हेर्दै गर्दाखेरि मलाई लाग्यो के भने पहल शाह ह्यान्डसम छन्, उषा उप्रेती राम्री पनि छन्, तर यो गीतमा उनीहरूको जुन खालको त्यो राज देखेको छ, भनौँ न ह्यान्डसम ब्युटिफुल भन्छौँ नि हामी, त्यो राज देखेको छ नि, त्यो गजब देखेको छ। निकै नै आकर्षक, निकै नै मोहित बनाउने केमिस्ट्री देखेको छ। दुईजनाको केमिस्ट्री निकै सुहाएको छ। निर्देशक विधान कार्कीलाई यसको लागि बधाई दिनुपर्छ। विधानले यो गीतलाई फ्ल्यासब्याकमा पनि प्रेजेन्ट गरेका छन्, फेरि वर्तमान सिचुएसनमा पनि प्रेजेन्ट गरेका छन्, फेरि फ्ल्यासब्याकमा लगेका छन्। अझ भनौँ अगाडि पछाडिको जुन ट्युनिङ छ नि, काहीँ तपाईँले भिडियो प्ले हुँदै गर्दाखेरि उषा दुईजना बच्चासँग खेल्दै गरेको देख्नुहुन्छ, फेरि पहलसँग रोमान्टिक अवतारमा देखेको तपाईँले देख्नुहुन्छ। फेरि तपाईँले सुरुवातमा हेर्नुभयो भने चाँडै आउँदैछु म, अब परदेश जान्न, परिवारसँगै बस्छु भनेर पहल शाहले भनेको सुन्नुहुन्छ। भनेपछि विधानले कथालाई अगाडि पछाडि अगाडि पछाडि जुन प्रेजेन्ट गरिन्छ त्यो तरिकाले प्रेजेन्ट गरेका छन्। र उषा र पहल शाहको बिहे भएको छ, प्रेम भयो, प्रेमपछि उनीहरूले बिहे गरे, त्यसपछि उषा उप्रेतीलाई पहल शाहले केयरिङ गरेको, उनी प्रेग्नेन्ट हुँदाखेरि केयरिङ गरेको देखाइएको छ। र पहल शाह त्यसपछि अब बाध्यता एउटा हुनसक्छ, विविध कारणले गर्दा उनी परदेश गएका छन् र परदेश जाँदाखेरि आफ्नो एउटा प्रेमिका, आफ्नी श्रीमती, आफ्नो परिवारलाई छोडेर जानुपर्दाको पीडा त्यो त भिडियोमा देखाइएको छैन, महसुस गर्न सकिएला। तर उनीहरू त्यो एउटा खुसी, जति बेला उषा प्रेग्नेन्ट छिन् त्यो बेलाको खुसी पनि भिडियोमा देखाइएको छ। र त्यसपछि पहल विदेश गइसकेपछि उषाले चाँडै आऊ, बच्चा बच्ची भइसके भनेपछि उनले फर्स्ट टाइम आएर बच्चा बच्चीलाई भेटेको जस्तो कथामा यो भिडियोलाई बुनिएको छ। त्यो खालको एउटा रोमान्टिक सँगसँगै एउटा देशको समसामयिक कथा बोक्ने गीतको रूपमा हामीले यसलाई लिएका छौँ। र पहल र उषाको उप्रेतीको जोडी जुन रहेको छ यो गजब देखिएको छ, निकै सुहाएको छ। यसमा चाहिँ विधानले निकै राम्रो काम निकालेका छन् भन्ने हाम्रो बुझाइरहेको छ। यसको लागि तपाईँले जानकारी गराउँ दर्शक, उत्सव दाहाल जो यसका छायाकार हुन् र विकास दाहाल जो यसका सम्पादक हुन्, यी दुवैजना बधाईको पात्र छन्। अझ यसको जुन तपाईँले कलर हेर्नुभयो भने जुन खालको कलरमा तपाईँले विकासले यो कलर खेलाएका छन् यो भिडियोमा, त्यो पनि एकदमै गजब लाग्यो हामीलाई चाहिँ, निकै मन परेको छ। र पल र उषाको केमिस्ट्रीलाई विधान कार्कीले राम्रोसँग प्रेजेन्ट गरेका छन्। पल र उषाको केमिस्ट्री पछिल्लो समयमा कम देखिन्छ। पछिल्लो समयमा त दर्शकले मलिका महतसँग निकै मन पराउनु भएको छ पल शाह र मलिकालाई। र अहिलेको अवस्थामा आउनुपर्दा यो गीतको भिडियो राम्रो छ। अब केन्द्र मोसन पिक्चर्सबाट आएकोले गर्दा पनि यसले राम्रै इनिसियल हान्छ होला भन्ने हाम्रो अपेक्षा छ दर्शकवृन्द। र हाम्रो बुझाइमा के छ भने यो गीत चल्नको लागि यो गीतलाई दर्शकले रिपिट भ्यालुएसन भएन भने चल्न चाहिँ गाह्रो पर्छ, गीतले धेरै भ्यू जान्दैन। त्यस कारणले गर्दा हाम्रो एक्सपेक्ट के हो भने यो गीतले फुलबुटे साडी र टाढा भए पनिको जुन रेकर्ड छ त्यो रेकर्ड चाहिँ ब्रेक गर्दैन भन्ने हाम्रो बुझाइ छ। तर यो गीत दर्शकलाई यसको भिडियो र अडियोको कम्बिनेसनले गर्दा एकपटक हेर्दा दर्शकले यो गीतलाई मन पराउन सक्नुहुन्छ भन्ने हाम्रो बुझाइरहेको छ। तपाईँले यस्तो माया हेरिरहँदाखेरि पल र उषाको केमिस्ट्री कस्तो पाउनुभयो, गीत कस्तो पाउनुभयो, तपाईँलाई गीत कस्तो लाग्यो, भिडियो कस्तो लाग्यो, भिडियो र गीतको कम्बिनेसन कस्तो लाग्यो, तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ आवाजको आवाजमा। र पल र उषाको जोडी जुन कुनै बेलामा रुमर प्रेमी प्रेमिकाको रूपमा पनि थिए, तर यो हल्ला मात्र हो भन्ने कुरा पुष्टि भइसकेको छ। उनीहरूलाई प्रेजेन्ट गरेका छन् विधान कार्कीले र विधान जसले एकदम उज्यालो भिडियो बनाउँछन् र यसपटक पनि उनले उज्यालो भिडियो बनाएका छन्। हामीलाई यति मात्र भन्छौँ। अरू तपाईँलाई कस्तो लाग्यो गीत कृपया तपाईँले प्रतिक्रिया दिनुहोला र प्रतिक्रिया अनुसार तपाईँको प्रतिक्रियाले पनि गीतको धेरै कुराहरू बोल्छ भन्ने हाम्रो बुझाइरहेको छ। यो सँगसँगै आजको आवाजको आवाजबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँले आवाजको आवाजको च्यानललाई मन पराउनु भएको छ, छोटो समयमा दिनुभएको अथाह प्रेमको लागि हामी अत्यन्तै आभारी छौँ। नमस्कार।